नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि असोज महिनामा यस वर्षकै सबैभन्दा शक्तिशाली र भाग्यशाली राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशिको लागि बुधादित्य नामक राजयोग यहाँको लागि बनिँदैछ र यहाँको लागि यस्तो खालको योग बन्दैछ कि तपाईँको लागि यो समय सरकारी सेक्टर, गभर्मेन्ट सेक्टर वा देश विदेशका यात्राहरू कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू तपाईँले यदि गर्दै गर्नुहुनेछ भने मान्नुहोस् तपाईँको जीवन यो महिनामा सफलता अवश्य पनि तपाईँको लागि रहनेवाला छ। त्यस्तो एउटा भाग्यशाली राशि हो मिथुन राशि। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जबरजस्ती प्रकारका महत्त्वपूर्ण प्रकारका शक्तिशालीहरू राजयोगहरू बन्दैछन्। जुन खालको राजयोगले तपाईँको लागि यो असोज महिनामा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू पुरापुर सम्पन्न हुनेवाला छन्। आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले तपाईँले यो भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला, किनभने तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारबाट हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा गर्न चाहन्छु। प्लिज तपाईँहरूले आफ्ना साथीहरूलाई मेसेन्जरमा कहीँ कतितिर तपाईँले यसलाई जति सक्दो सेयर पनि गरिदिनु होला, त्यो पनि अपेक्षा राख्न चाहन्छु। र तपाईँ यो भिडियोहरू यस्तै भिडियोहरू ल्याउनेछु। त्यो भिडियोहरूको लागि भने सुरक्षित बनाउनको लागि भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। ग्रहले तपाईँलाई कस्तो खालको फलहरू दिँदैछन् यो बारेमा चर्चा गर्न चाहन्छु। यस्तो खालको राजयोग बनिँदैछ तपाईँको लागि। बुधादित्य नामक राजयोग तपाईँको लागि यही समयमा बनिँदैछ। जुन भद्र नामक राजयोग समय तपाईँको लागि यही समयमा यही असोज महिनामा बनिँदैछ। र तपाईँको लागि लग्नमा झन् शिरमा तपाईँको लागि देवगुरु बृहस्पति, त्यो पनि पुनर्वसु नक्षत्रमा गोचर गरेर बृहस्पति एकदम धेरै शक्तिशाली हुँदैछन्। त्यो कारणले गर्दा पनि तपाईँले सबै प्रकारको सुख सुविधाहरूको जुन भोगविलासहरू गर्नको लागि, त्यो सफलता प्राप्त गर्नको लागि तपाईँकै लागि जुन जीवनमा एउटा त्यो महत्त्वपूर्ण प्रकारको चिट्टा केवल तपाईँको लागि परिरहेको छ। ज्योतिषीय हिसाबमा अर्थात् यहाँको लागि हेर्नुपर्दा आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो स्थानको मालिक छ नि, यो भनेको तपाईँ हो। तपाईँको यो हो, यो शिर हो, यो खप्पर हो, यो शिर हो। गाउँघरमा चलन चल्तीमा वृद्ध बुवा आमाहरूले बोल्ने गरेको भाषा हुनुहुन्छ नि, यसको खप्पर कति धेरै बलियो छ भनिन्छ नि, हो त्यस्तो खालको खप्पर, त्यस्तो खालको जीवनको एउटा कर्म लिएर तपाईँको लागि यो समय आएको उपस्थिति छ। यो असोज महिना आएको छ। असोजमा तपाईँले लग्नको प्लानेट, तपाईँको राशिको प्लानेट परम उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँलाई फाइनेन्सियल हिसाबले एकदम धेरै मोटिभेट गराउनेवाला छ पुरापुर यो असोज महिना। तपाईँ यदि यो महिनामा कुनै पनि प्रकारका जुन कारोबार गर्दै गर्नुहुन्छ अथवा अर्थात् यहाँलाई भन्नुपर्दाखेरि बैङ्किङसँग सम्बन्धित कतिपय कुराहरू सर सापटहरूसँग सम्बन्धित प्रकारको काम कार्यहरू गर्दै गर्नुहुन्छ भने मान्नु होला तपाईँको लागि यो समय पुरापुर सफलता प्राप्त गर्नको लागि त्यो महत्त्वपूर्ण प्रकारको समय यहाँको जीवनमा बनिरहेको छ। जुन सफलताले तपाईँको लागि यो वर्षकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग बनेको तपाईँ मिथुन राशि हो। त्यसले गर्दाखेरि तपाईँ आजलाई होइन भोलि भविष्यसम्मको लागि अगाडि बढ्ने, किन भन्दा यो स्थानले तपाईँलाई यहाँ हो र यो स्थानको तपाईँ दूरदृष्टि यो यहाँ यसलाई प्रतिनिधित्व गर्छ। यो चतुर्थ घरले तपाईँले जुन सोच्नुहुन्छ नि, तपाईँको एउटा हृदयमा एउटा त्यो दूरदृष्टि तरिकाले अगाडि बढ्ने एउटा त्यो भिजन छ तपाईँमा, त्यो कारणले गर्दा पनि तपाईँलाई सफलता बढाउनेवाला छन्। तपाईँले जुन प्रकारको सोच्नुहुन्छ, जुन प्रकारको दृष्टि देख्नुहुन्छ, त्यो तपाईँले आजलाई नभइकन दूरगामी तरिकाले असर गर्नेवाला छ, अर्थात् त्यो पोजिटिभ प्रकारको असर गर्नेवाला छ। तपाईँ जीवनमा एउटा त्यो सकारात्मक प्रकारको परिवर्तन पार्नेवाला छन्। अझ तपाईँलाई यसरी बुझाउनु पर्दा त यसले गर्दा पनि तपाईँलाई कुनै न कुनै प्रकारको महत्त्वपूर्ण सफलताहरू तपाईँलाई दिनेछ। तपाईँ सोही कारण गर्दाखेरि तपाईँ यदि मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि बैङ्किङसँग सम्बन्धित सेक्टरमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको लागि यो असोज महिना तपाईँको लागि सफलता हो। यो महिना तपाईँलाई केही आफूले गरेको काम कार्यहरूबाट अलिक प्रशंसित हुने, केही मान सम्मानहरू प्राप्ति रहन सक्ने खालको समय परिस्थिति पनि केवल तपाईँको लागि यो महिनामा बनिरहेको कुराहरू छन्। यो महिना तपाईँलाई लाभहरू हुनेवाला छन्, सम्मानित हुन सक्ने खालको यो महिना पनि तपाईँको लागि यो महिनामा बनिरहेको छ। र यहाँको लागि यो समयले तपाईँलाई समाजमा रहँदाखेरि, जुन घरमा रहँदाखेरि तपाईँको लागि तपाईँसँग एउटा यस्तो क्षमता, त्यो ऊर्जाले गर्दाखेरि अरूलाई साथ मोटिभेट गराउन सक्ने खालको क्षमता केवल तपाईँमा बनिरहेको छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि सफलताहरूले धेरै पूर्ण बास गरेको छ। तपाईँ यो महिनामा आफ्नो जुन प्रपर्टीहरू जोड्न चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण महिना बनेको छ। जस्तो प्रपर्टी भन्नाले जग्गा जोड्न चाहनुहुन्छ त्यो लेभलमा तपाईँ रहनुहुन्छ भने यसले तपाईँलाई सफलता दिनेवाला छ। होइन, जग्गा त जोडिसकेको पछि यसो कतिपय कुराहरू अब एउटा बस्ने घर अथवा एउटा छानो त्यो एउटा निर्माण गर्नुपर्ने छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको दायित्व तपाईँले यदि बोकिरहनु भएको छ भने त्यो कुरालाई पुरा गर्न सक्ने खालको क्षमता यो ग्रहले तपाईँलाई लाँदैछ। यो ग्रहले तपाईँलाई चतुर्थ स्थानले तपाईँको लागि यस्तो आशीर्वादहरू प्राप्त हुनेवाला छन्, तपाईँको लागि आजलाई होइन भोलि भविष्यसम्मको लागि त्यो देखेको त्यो एउटा सकारात्मक प्रकारको लाइफमा त्यो एउटा चमत्कारिक परिवर्तन तपाईँले पाउनुहुनेछ। जसरी एउटा सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रह जसरी चम्किन्छ, तपाईँको लागि यो असोज महिना त्यसरी नै चम्किन सक्ने योगहरू बनिरहेको कुराहरू छ। जुन कुराले गर्दाखेरि तपाईँलाई विद्यार्थीवर्गहरूको लागि यो समय शिक्षा क्षेत्र धेरै राम्रो रहनेवाला छ। तपाईँले प्रतिस्पर्धीहरूलाई जितेर अगाडि बढ्नुहुनेछ, तपाईँ आफ्नो एउटा सफलता प्राप्त गर्नुहुनेछ। अरूलाई जित्ने, अरूलाई पनि पछि पार्न सक्ने क्षमता तपाईँमा बनिरहेको छ। र तपाईँ यदि यो समय परिस्थितिमा जागिर खानु भएको छैन, जागिर खाने सोचहरूमा तपाईँ यदि रहनुहुन्छ भने यो महिना तपाईँको लागि यो विभिन्न प्रकारका चाडपर्वहरूले, यो विविध प्रकारका कर्महरूले पनि तपाईँको लागि यो समयमा चाहिँ केही भ्याकेन्सीहरू, कतिपय कुराहरू, कोटाहरू खाली भइरहन सक्ने खालको योगले गर्दा तपाईँको लागि यो महिनामा जागिरको ढोकाहरू चाहिँ एकदम धेरै खुल्ला बनिरहेको परिस्थिति केवल तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। यहाँको लागि हेर्नुपर्दा जुन यहाँको लागि यो तपाईँ यदि मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि बोलेर खान सक्ने खालको फिल्डमा तपाईँ रहनुहुन्छ भने, तपाईँ पत्रकारिता जगतमा रहनुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थिति केवल तपाईँले प्राप्त गरिरहनु भएको परिस्थिति छ। तपाईँले जुनसुकै सफलता प्राप्त गर्ने हो नि, बोलेर खान सक्ने होस् अथवा आफ्नो सिप देखाएर खान सक्ने होस् अथवा कर्म देखाएर खान सक्ने होस्, काम देखाएर खान सक्ने होस्, त्यो फिल्डले तपाईँलाई एकदम धेरैभन्दा धेरै सपोर्ट दिने खालको समय परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, त्यो कारणले गर्दा तपाईँ यदि IT सेक्टरमा रहनुहुन्छ राम्रो खालको परिस्थिति छ, मेडिकल सेक्टरमा रहनुहुन्छ राम्रो खालको समय परिस्थिति छ। तपाईँले आफ्नो सेक्टरमा प्राप्त गरेको त्यो जिम्मेवारीलाई सही ढङ्गबाट निर्वाह गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। यो मानेमा सबैभन्दा सकारात्मक परिस्थिति केवल तपाईँले मात्रै प्राप्त गर्दै गर्नुहुनेछ। तेस्रो स्थान भनेको पराक्रम स्थान हो। जुन पराक्रम स्थानको मालिक के हो, जुन यो चराचर जगतलाई नै चलायमान राख्न सकेको कारक ग्रह हो सूर्य ग्रह, जुन केन्द्रमा रहनुले भनेको तपाईँको पराक्रम वृद्धि हुनेवाला छ। तपाईँको लागि साथी सर्कलहरूले पनि तपाईँले केही सकारात्मक प्रकारको जुन एउटा मार्गनिर्देश अथवा एउटा गाइडलाइनहरू तपाईँले प्राप्त गर्नुहुनेछ। जुन यहाँले दिदीबहिनीहरूलेबाट पनि तपाईँलाई राम्रो खालको प्रभावहरू रहनेवाला छन्। तपाईँले यो समय परिस्थितिमा आफ्नो दाजुभाइले अथवा साथी सर्कलले अथवा कोही यस्तो खालको परिस्थितिको योगले गर्दाखेरि तपाईँले कोही नयाँ ठाउँमा कतिपय कुराहरू देवी देवता अथवा यस्तो खालको शक्तिपीठमा तपाईँले पूजाहरू गर्ने अथवा त्यो ठाउँमा तपाईँले केही भाकलहरू राख्न सक्ने आफ्नो कर्महरू यो कुराहरू पुरा भइदियो भने म यो ठाउँमा चाहिँ दर्शन गर्न आउन सक्छु है भन्ने कुरालाई महत्त्वपूर्ण प्रकारको स्थानहरू दिन सक्ने स्थानको समय पनि तपाईँलाई यो असोज महिनाले बनाइरहेको छ। असोज महिना यस्तो खालको पोजिटिभ महिना छ तपाईँको लागि। यति मात्रै होइन, तपाईँलाई लग्नको मालिक चतुर्थ स्थानमा रहेर भद्र नामक राजयोग बन्दैछ। भद्र नामक राजयोगले तपाईँको लागि तपाईँ आफ्नो जुन स्थान, जुन धरातल, जुन प्रकारको कर्म तपाईँ रहनुहुन्छ नि, यो मालिक यहाँको लागि यो बुध ग्रहले बनाइरहेको छ भद्र नामक राजयोग। कहिलेसम्म? असोज महिनाको यहाँको लागि 16 गतेसम्म भद्र नामक राजयोग बनिँदैछ। तबसम्म यो समय परिस्थितिमा तपाईँको लागि तपाईँले जे गर्नुहुन्छ, जे देख्नुहुन्छ त्यो दूरगामी तरिकाले तपाईँको जीवन चाहिँ चमत्कारिक परिवर्तन तपाईँलाई रहनेवालै छ। तर 16 गते पश्चात भरे यो प्लानेटले, यो बुध ग्रहले घर परिवर्तन गर्दैछ। मासिक भन्ने बित्तिकै यहाँको लागि यो बुध ग्रहहरूले एक महिना अथवा एक महिना सरहको कारक ग्रहहरूले घर परिवर्तन गर्छ नि, त्यसको फल तपाईँलाई लाग्ने हो।
जुन कारक ग्रह मित्रको घरमा गएर पञ्चम स्थानमा बसिँदैछ, जहाँ मङ्गल ग्रहसँग गएर अलरेडी गएर बसेर के भनिदिन्छ, राष्ट्रपतिको नामक राजयोग भनिदिन्छ। तपाईँलाई अकस्मात तरिकाले मान सम्मानहरूको प्राप्ति हुने सक्ने खालको समय उपस्थित छ। महत्त्वपूर्ण प्रकारको पदहरूमा त महत्त्वपूर्ण प्रकारको पोस्टहरूमा तपाईँ पुग्ने सक्ने समय उपस्थिति केवल तपाईँ मिथुन राशिको लागि बढिरहेको छ। तपाईँले त्यस्तो काम गर्नुहुनेछ जुन लोकप्रिय हुने खालको काम, त्यस्तो काम गर्नुहुनेछ अरूलाई पनि प्रभावित बनाउन सक्ने खालको काम। तपाईँले यस्तो काम गर्नुहुनेछ कि अरूलाई तपाईँले गएर दोस्रो हुन न, जुन पहिलो हुन नसक्ने र दोस्रो वा तेस्रोतिर तपाईँभन्दा पछिल्लै लेभलको पोस्टहरूमा पार्ने, अथवा तपाईँ तेस्रो हुनुभएको छ भने त्योभन्दा पछिकैमै पार्न सक्ने क्षमता तपाईँमा बनिँदैछ। त्यस्तो खालकोले पनि तपाईँलाई गएर सफलता दिँदैछ यो असोज महिनामा। र पञ्चम स्थानमा बुध ग्रह रहनुले गणित सम्बन्धीको हर हिसाबको कारोबारहरू तपाईँलाई एकदम धेरै राम्रो बनाउने रहेछ। तपाईँले जुनसुकै कर्म गर्नुहुनेछ नि, गणितहरू हर हिसाबसँग सम्बन्धीको कारोबारहरूलाई चुस्त दुस्त तरिकाले राख्नुहुनेछ। यो समय परिस्थितिमा तपाईँले बुध ग्रहलेबाट कलमहरू, जुन कलमहरू बिग्रेको, भाँचिएको, मसी सकिएको होइन, बिग्रिएको पेनहरू तपाईँले नराख्नुहोस्। त्यसले तपाईँलाई यो बुध ग्रहलेबाट बुध ग्रहको पोजिटिभ भाइब्रेसन तपाईँले अझ धेरै पाउनुहुनेछ। बुध ग्रहले सूचनासँग सम्बन्धित अथवा इलेक्ट्रोनिक डिभाइसहरूसँग सम्बन्धित जहाँ सूचनाहरू आउने अथवा विद्युतीय उपकरणहरू हुन्छ नि, यस्तो खालका डिजिटल एउटा रेडियो अथवा मोबाइलहरू, टिभीहरू, कतिपय कुराहरू हुन्छ नि, यहाँले यस्ता खालका चाहिँ चिजहरू, उपकरणहरू, यस्ता खालका विद्युतीय उपकरणहरू तपाईँले जुन बिग्रिएका चिजहरू आफ्नो आफ्नो रुममा, आफ्नो जुन बस्ने स्थानमा तपाईँले राखिरहनु भएको छ, त्यस्ता खालका जुन सामानहरू छन् भने ती चिजलाई मिल्काइदिइहाल्नुहोस्। त्यसले तपाईँलाई नेगेटिभ परिणाम दिन सक्छ। जहाँ योबाट बनिरहेको जुन भद्र नामक राजयोग, बुधादित्य नामक राजयोग तपाईँले पाउनमा भने केही कुराहरूको कमी कमजोरी यसले बनाउन सक्छ। तपाईँले आफ्नो बुद्धि विवेक ख्याएर गर्न सक्ने खालको काम कार्य गर्नुहुन्छ, त्यो काम कार्यतिर तपाईँ उद्धत भएर निरन्तरताका लागि बन्नुहोस्। राम्रो खालको समय पछि तपाईँमा रहनेवाला छ। तपाईँको लागि यो महिना विशेष त यहाँलाई व्यापार बिजनेसमा तपाईँले धेरैभन्दा धेरै सफलता प्राप्त गर्दै गर्नुहुनेछ। व्यापार बिजनेसले तपाईँलाई राम्रै खालको परिस्थिति लिनेवाला छ। व्यापार बिजनेसमा यस्तो भाषा प्रयोग गरिन्छ नि, दिन दुना रात चौगुना तरिकाले भन्ने एउटा भाषा प्रयोग गरिन्छ। त्यो भाषाको कतिपय कुराहरू लजिकहरू तपाईँको आफ्नो जन्मपत्रिकामा उपयुक्त प्रकारको ग्रह दशाहरू चलेको छ, शुभ खालको परिणामहरू भएको परिस्थिति छ, मिथुन राशि छ र मिथुन लग्नै छ भने तपाईँको लागि यो फल तपाईँले पुरापुर पाउनुहुनेछ। किन भन्दा यो फलहरू सबै कुराहरू बताइरहँदाखेरि तपाईँको मिथुन राशि मात्रै भएर भएन, लग्न पनि तपाईँको फेरि गएर मिथुन लग्नै हुने खालको परिस्थिति बनेको छ वा मिथुन लग्न होइन तपाईँको कन्या लग्न भएको परिस्थिति छ, यो पनि तपाईँलाई राम्रै फल पाउनुहुनेछ। होइन मिथुन राशि हो तर धनु लग्न परेको छ, यो पनि तपाईँलाई राम्रो परिस्थिति छ। मिथुन राशि हो मीन लग्न परेको छ भने पनि तपाईँको लागि सबैभन्दा बढी शुभ फलहरू तपाईँहरूले मात्रै पाउनुहुनेछ, जहाँ तपाईँको लागि यस्तो खालको फलहरू पाउने हो। तपाईँको लागि तपाईँले गर्नुहुनेछ नि जुन कर्म साहसिलो ढङ्गबाट गर्नुहुनेछ, अरूलाई पनि इम्प्रेसन पार्न सक्ने, अरूलाई पनि आकर्षित पार्न सक्ने क्षमता बन्दैछ। किन भन्दाखेरि मङ्गल ग्रह त एउटा साहस हो, जुन साहस सबैसँग एकदम प्रशस्त रहनेवाला छ। लग्न बलियो छ, यो शिर बलियो छ तपाईँको लागि गएर हर हमेसा यो शिर ठाडो हुन सक्ने, छाती चौडा बनाएर हिँड्न सक्ने खालको समय परिस्थिति केवल तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सकारात्मक परिस्थितिहरू तपाईँको लागि बनिरहेको कुराहरू छ। तपाईँको लागि तपाईँले जुन काम गर्नुहुनेछ नि त्यो काममा तपाईँको एकदम बिस्तारै त्यसले गरेर एकदमै धेरै बिस्तारै भनेको लाएर चाहिँ गएर अरू कामलाई असर गर्ने भने कि त्यो काममा चाहिँ कमी कमजोरीहरू सकभर बन्दै नबनोस्। तपाईँले काम गरिसकेपछि त्यो दूरगामी तरिकाले प्रभाव पारोस्, वाउ भन्ने यस्तो खालको परिस्थिति काम गरोस्, त्यस्तो खालको फिल्डमा लाग्नुहोस्, राम्रो छ। र तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू कतिपय कुराहरू कर्महरू गर्न चाहनुहुन्छ भने यहाँको लागि यो महिना तपाईँलाई सकारात्मक छ। किन भन्दा 12औं स्थानबाट के हेरिन्छ, वैदेशिक सम्बन्धीको स्थान हेरिन्छ। कहाँ जान्छन् यो स्थानबाट, यो स्थानको मालिक भनेको शुक्र ग्रह हो। यो महिनाको 23 गतेबाट जुन शुक्र ग्रहले घर परिवर्तन गरेर चतुर्थ स्थानमा आउँछ, जहाँ 12औं स्थानको मालिक र पञ्चम स्थानको मालिक केन्द्रमा गएर जहाँ शुक्र ग्रह त परम नीच हुन्छ, तर पनि यदि पनि तपाईँको लागि गएर धन खर्चहरू बने तापनि तपाईँ वैदेशिक कर्महरू तपाईँले गएर गर्नको लागि भने धन खर्च बने पनि केही कुराहरूमा तपाईँलाई यसले सफलतातिर लाँदै गर्दछ। तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू गरिरहनु भएको परिस्थिति छ भने तपाईँलाई केही कमी कमजोरीहरू सोलोपन्त बनाउँछ, तर पनि सकारात्मक परिस्थिति हुन्छ। थोरै खाने तर राम्रो खाने भन्ने खालको भाषाहरू तपाईँलाई लाग्ने हुनेछ। अथवा तपाईँले गएर थोरै कमाउने तर त्यो पर्फेक्ट कमाउने क्या, राम्रो खालको टक्क टक्क परेका मात्रै तपाईँले खालका मान्छेहरूलाई मात्रै चुज गर्न सक्ने खालको क्षमता तपाईँमा बनिँदैछ। तपाईँलाई यो महिनामा तपाईँले यदि कुनै पनि प्रकारको आध्यात्मिक प्रकारको परिस्थितिहरू मोहमा भने तपाईँलाई केही कमहरू ध्यान जानेछ, तपाईँलाई केही कमहरू हुनेछ, पुरापुर होइन है, तपाईँलाई पुरापुर कमै टोटल्ली नहुने भनेको होइन। आध्यात्मिक ज्ञानहरू कतिपय कुराहरू तपाईँको लागि तर्कसम्म तपाईँले लिनुहुनेछ। अहिलेको भाषामा हेर्नु पर्दाखेरि जुन हुन्छ नि यहाँको युवावर्गको लागि पुग्न सक्ने टेक्निकल तरिकाले लजिक दिनुभयो भने तपाईँलाई मन पर्नेवाला छ। त्यस्तो ढङ्गमा तपाईँ अगाडि बढ्नुहुनेछ। जहाँ धर्म कर्म यो स्थानमा गएर राहु भन्ने ग्रह छ। राहु ग्रहले के भाग्यमा कतिपय कुरामा भने थोरै फ्लक्चुएसन पार्छ, केही फ्लक्चुएसन पार्छ, तर त्यसको लागि पनि पोजिटिभ फिडब्याकहरू दिन सक्ने खालको क्षमता देवगुरु बृहस्पतिमा छ। बृहस्पति ग्रह पुनर्वसु नक्षत्रमा बसेर एकदम शक्तिशाली भएर जुन नवम स्थानमा देखिन्छन्, जहाँ राहुलाई पनि कन्ट्रोल गराउनेछन्। तपाईँ यदि आध्यात्मिक प्रकारको आध्यात्मिक प्रकारको दृष्टिकोणहरू लिएर अगाडि बढ्दाखेरि तपाईँलाई एकदम धेरै सफलता प्राप्त गर्न सक्ने खालको समय परिस्थिति तपाईँलाई भनिदिएको छ। तपाईँले गरेको कर्महरू छ नि, यहाँलाई वैदेशिक सम्बन्धीको कर्महरूमा केही बढी सोचेको भन्दा बढी केही धन खर्च त अवश्य पनि रहन्छ, केही थोरै ढिला त अवश्य पनि हुन्छ, तर पनि काम ढिलो हुन्छ तर तब राम्रो हुन्छ भन्ने कुरा तपाईँले जीवनमा प्राप्त गर्दै हुन्छ। त्यस्तो खालको समय परिस्थिति, त्यस्तो खालको महसुस केवल तपाईँले मात्रै गर्दै गर्नुहुनेछ, जसको राशि मिथुन राशि छ। तपाईँले यो समय परिस्थितिमा यहाँको लागि आय स्थानको मालिक के छ? मङ्गल हो, आम्दानीको घरको मालिक। पञ्चम स्थानमा बसेर आफ्नो घरमा पूर्ण चन्द्रको दृष्टि दिनेछन्, जुन कुराले गर्दा तपाईँलाई गएर आय आम्दानीका वातावरणहरू एकदम धेरै बढ्नेवाला छन् यो समय परिस्थितिमा। मङ्गल ग्रहको चौथो चन्द्रको दृष्टि अष्टम हाउसमा छ, जहाँ परम उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँलाई गएर गुप्त प्रकारका जुन समस्याहरू हुन्छ नि ती कुरालाई पनि तपाईँले देख्नुहुनेछ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँ ठुल्ठुला कन्ट्रीहरूलाई बढी ध्यान आकर्षण रहनुहुनेछ, जहाँ हुन्छ नि तपाईँसँग भएको त्यो क्षमताहरू, जुन एउटा त्यो टेक्निकल माइन्डहरू होइन, तपाईँसँग भएको इन्टरनेट यो भित्र भएका नलेजहरू अरू कसैले देख्न सक्छ कि अरू कसैले बुझ्न सक्छ, तर नजिकको मान्छेले नबुझ्न पनि सक्छ। त्यो कारणले गर्दा तपाईँलाई गएर वैदेशिक सम्बन्धी यात्राहरू अमेरिका, अस्ट्रेलिया कतिपय कन्ट्रीहरू तपाईँको लागि यो समय परिस्थितिमा शुभ रहन सक्छ। जो जसले वैदेशिक सम्बन्धीको यात्राहरू गरिरहनु भएको छ, तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा कतिपय कन्ट्रीहरूलाई त्यो क्षेत्रमा जानको लागि योग्य प्रकारको व्यक्तित्व हुनुहुन्छ। ग्रहको तपाईँको जन्मपत्रिकामा पनि जन्मिँदा पनि तपाईँको उपयुक्त भएको ग्रह दशा चलेको छ, राम्रो खालको परिस्थिति छ भने राम्रो रहनेवाला छ तपाईँको लागि। तर तपाईँको लागि पारिवारिक पीडा भने बन्नेवाला छ। पारिवारिक हुन्छ नि यहाँको लागि घरायसी झै झमेलाका योगहरू तपाईँलाई कतिपय कन्डिसनहरू तपाईँलाई बढ्नेवाला छन्। तपाईँले सम्पत्ति जोड्नुहुन्छ, अरू कसैको आँखा लाग्न सक्छ। तपाईँले सम्पत्ति जोड्नु भएको छ, त्यस सम्पत्ति बिगार्न र कतिपय भत्काउनमा, कतिपय कुरामा मान्छे उचाल्नको लागि कोही अरू कसैलाई गएर त्यो खालको परिस्थितिको योगहरू पार्न सक्ने खालको यो तपाईँलाई बढिरहेको परिस्थिति छ। तर पनि यी कुराहरू हुँदाहुँदै पनि तपाईँले त्यसलाई केही हदसम्म व्यवस्था गर्ने, त्यसलाई गएर अनादर गर्दै गर्दाखेरि तपाईँ सफल बन्दै जान सक्ने खालको क्षमता केवल तपाईँ मिथुन राशिमा बनिरहेको छ। प्रिय महानुभावहरू, केवल तपाईँको लागि तपाईँले यो असोज महिनामा वैदेशिक सम्बन्धीको काम गर्दै गर्नुहुन्छ वा जागिर खानुहुन्छ वा तपाईँ कतिपय लामो दूरीको यात्रा गर्नुहुन्छ, कतिपय महत्त्वपूर्ण प्रकारका काम कार्य गर्नुहुन्छ नि, तपाईँले जीवनमा महत्त्वपूर्ण प्रकारका काम कार्य गर्दै गर्नुहुन्छ भने कुन कुन दिनमा गर्ने त, कुन कुन दिनहरू शुभ हुन्, कुन दिनहरू अशुभ हुन्। शुभ भनेका दिनहरूमा यहाँले शुभ कर्महरू गर्नुहोस्, अशुभ भनेका दिनमा कुनै पनि प्रकारका शुभ कर्महरू तपाईँले नगर्नुहोस्, त्यो दिनमा तपाईँले थातिरहनुहोस् हैन। यहाँको लागि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको नाम अनुसार भएका शुभ दिन र अशुभ दिनहरू बताउन चाहन्छु। अबको माझमा तपाईँको लागि सबैभन्दा तपाईँले मन पराइदिनु भएको, सबैभन्दा तपाईँले गएर छान्नु भएको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुतिर अबको माझमा मिथुन राशि भएका प्रिय मानवहरू, मृगशिरा नक्षत्रको जुन तेस्रो चरणको पाउ काबाट, चौथो चरणको पाउ कीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि मिथुन हुन्छ। तपाईँकै लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन्। असोज महिनाको 1 गते, 3 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू छन्। त तपाईँको लागि यो दिनमा जुनसुकै प्रकारको कर्महरू गर्नुहुन्छ भने तपाईँको लागि धेरै सफलता प्राप्त गर्नुहुनेछ। जुनसुकै कर्म हुन्छ नि, चाहे सिग्नेचर होस्, चाहे जग्गा जमिन होस्, चाहे लामो दूरीको यात्रा होस् होइन, हरेक प्रकारको कर्म हुन्छ नि, जीवनलाई अरूलाई चाहिँ प्रभावित पार्न सक्ने क्षमताहरू तपाईँले यी भनेका दिनहरूमा गर्नुहोस्, राम्रो रह्यो। र तपाईँको लागि अशुभ दिनहरू कुन कुन छन् त तपाईँको लागि, जहाँ जहाँ मृगशिराको तेस्रो चरणको पाउ काबाट कीबाट आउने महानुभावहरूलाई असोज महिनाको त्यो पनि अशुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। जुन अशुभ दिनहरूमा जुनसुकै प्रकार शुभ कार्यहरू नगर्नुहोस्, प्लिज अनुरोध गर्न चाहन्छु।
2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, त्यसै गरी 18 गते अशुभ, त्यसै गरी 20 गते अशुभ, त्यसै गरी 22 गते अशुभ, त्यसै गरी 27 गते अशुभ, त्यसै गरी 29 गते अशुभ, त्यसै गरी 31 गते तपाईँको लागि अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। तपाईँको राशि चाहिँ मिथुन राशिबाट तपाईँको राशि हो र तपाईँको राशिको नाम चाहिँ आद्रा भन्ने नक्षत्रबाट जहाँ कु घ ङ छबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। एकदम धेरै ध्यान दिएर सुनिदिनु होला। 4 गते, 2 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, त्यसै गरी 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते यहाँको लागि गएर सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति केवल तपाईँ मिथुन राशिको लागि, त्यो पनि आद्रा नक्षत्रबाट कु घ ङ छबाट आउनेहरूको लागि रहेको छ भने अब तपाईँको लागि चाहिँ अशुभ दिनहरू कुन कुन छन् त भन्दा ध्यान दिनुहोला। जुनसुकै प्रकारको अशुभ जुन शुभ कार्यहरू नगर्नुहोस्, यो दिनहरूमा तपाईँको लागि केही कुराहरूमा समस्या पर्न सक्छ। स्वास्थ्यदेखि लिएर कतिपय कुराको गडबडी हुन सक्ने, धनमाल हराउन सक्ने, समय वाद विवादमा परिन सक्ने, अनावश्यक प्रकारको केही झैझमेला पर्न सक्ने, चोटपटक लाग्न सक्ने, यी पनि यी दिनहरू तपाईँलाई रहन सक्छन्। तपाईँको लागि खराब खालका ग्रह दशाहरू चलेका महानुभावहरूको लागि तपाईँ मिथुन राशिको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। कु घ ङ छबाट आउनेहरूको लागि अशुभ दिनहरू असोज महिनाको 1 गते अशुभ छ, 3 गते अशुभ छ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ दिनहरू तपाईँलाई रहेको छ। 28 गते र 30 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति तपाईँ मिथुन राशिको लागि आद्रा नक्षत्रहरूको लागि रहिरहेको परिस्थिति छ। अब तपाईँ पुनर्वसु नक्षत्रबाट जहाँ तपाईँको मिथुन राशि भएका प्रिय महानहरू तपाईँलाई सबैभन्दा एकदमै धेरै शक्तिशाली राशि तपाईँ हो। तपाईँ जहाँ कोबाट के को हाबाट आउने कसको कुन नक्षत्र हो? पुनर्वसु नक्षत्र। देवगुरु बृहस्पति कहाँ रहँदैछन्? पुनर्वसु नक्षत्र तपाईँको शिरमा रहँदैछन्। तपाईँ मात्रै सबैभन्दा बढी शक्तिशाली भाग्यमानी हो। तपाईँको लागि जीवनमा तपाईँले असोज महिनामा चमत्कार मचाउनेवाला छन्। तपाईँको लागि यस शुभ दिनहरू तपाईँलाई यस प्रकार छन्। यी भनेका दिनहरूमा जुनसुकै प्रकार शुभ कार्य गर्नुहोस्, सबैभन्दा बढी राम्रो रहनेवाला छन्। ती दिनहरू कुन कुन हो त? पुनर्वसुबाट के को हाबाट आउन सक्ने महानुभावहरूको लागि असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, त्यसै गरी 30 गते तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको छ। तपाईँको लागि केही जुन यहाँको लागि अशुभ दिनहरू कुन कुन छन् त? अशुभ दिनहरू जुनसुकै प्रकारको शुभ कार्यहरू, लामो दूरीहरूको यात्राहरू होइन, यहाँले औषधि उपचारहरू, अपरेसनहरू, कतिपय कुरा काम कार्यहरू गर्दाखेरि तपाईँले शुभ कार्यहरू गर्दा सरसाफाइ दिँदा ध्यान दिनुपर्ने अशुभ दिनहरू तपाईँ पुनर्वसुबाट के को हाबाट आउनेहरूको लागि अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ, 31 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति जरुर छ। र तपाईँ यो यस्तै खालको जन्मपत्रिकाहरू तपाईँलाई देखाउन चाहनुहुन्छ, तपाईँ जीवनमा जे काम गर्दा पनि तपाईँ असफल बनिरहनु भएको छ र आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, कस्तो छ के छ भन्ने कुराहरू जानकारी लिनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर तपाईँको लागि खुल्ला छ। वाट्सएपबाट तपाईँले एसएमएस गरेर सेवा सुविधाहरू लिनुहोला। यहाँको लागि जुन औँसीको दिनमा र बुधबारको दिनमा यो सुविधाहरू नरहेको जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यो च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।